यता आर्थिक नभएको अनि उता पश्चिमको त्यो भिर पाखामा होइन, उहाँ चाहिँ दुर्घटनामा परेर चाहिँ मृत्यु भयो भनेर सुने मैले।
छ घरमा त हाम्रो 6 जना त दृष्टिविहीनै छ सर। अनि त्यस पछाडि हामी 4 भाइ हो, एकजना भाइले देख्ने हो होइन।
त्यो पनि अहिले गर्न दिएको छैन है। नगर प्रहरी अहिले हटाउने, अब हातपात गर्ने, धरपकड गर्ने।
शिक्षक सेवा आयोग तथा विभिन्न आयोगहरू उत्तीर्ण नभएको कारण चाहिँ सडक सङ्गीत गरेर चाहिँ जीविकोपार्जन गरिरहेको छौँ।
गीत गाउने ठाउँमा भेट्नु भएर उहाँले अफिसमा बोलाउनु भएर पनि 10,000 रुपियाँ चाहिँ उहाँले चेक काटिदिनु भएको थियो।
तपाईँहरूलाई के लाग्छ, हर्क साम्पाङले चाहिँ यो आवाज उठाउनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
एकदम 100% उठाउनुहुन्छ उहाँले।
एकदम जोरदार तरिकाले,
त्यहाँ रमेश प्रसाई तपाईँहरू जस्तै दृष्टिविहीन त्यहाँ माननीय हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ बुझ्नुपर्ने होइन र तपाईँहरू जस्तोको दृष्टिविहीनहरूको सरकार होइन रहेछ भन्ने तपाईँलाई लागेको हो?
एकदम एकदम यसमा कुनै दुई मत छैन।
एकदमै एकदम यसमा हामीले लागेको छ।
यो चाहिँ
Title sponsored by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
गृह मन्त्रालयबाट हो कि कहाँबाट हो, अब खटाएर हामीलाई राज्यले विभिन्न धरपकड गर्ने, दुःख दिने र हामीले विभिन्न गरिरहेका कामहरू गर्न नदिने खालको व्यवस्था सिर्जना भएकोले हामी यसरी अहिले हामी आजको 10औँ दिनको धरना कार्यक्रम माइती घर हुँदै आज हामी श्रम संस्कृति पार्टीको कार्यालयमा आएका छौँ। उहाँ विभिन्न यो काठमाडौँको मठ मन्दिर, गुम्बा अनि त्यसपछि यो सार्वजनिक सडकबाट चाहिँ हामीलाई यसरी साङ्गीतिक कार्यक्रम गर्ने र
मठ मन्दिरमा पशुपति क्षेत्र, बौद्ध क्षेत्र, हाम्रो सामान जफत गरियो।
अब
हामी 10औँ दिनको यो हाम्रो धरना कार्यक्रम हो र हामी विभिन्न समूहमा रहेर अहिले विभिन्न पार्टी कार्यालयमा आज 10औँ दिनको धरना कार्यक्रम र ज्ञापन पत्र, हाम्रो मागपत्रसहित हामी यो पार्टी कार्यालयमा नै आएका छौँ र यो पार्टी कार्यालयको तर्फबाट संसदमा जानुहुने सांसदज्यूहरूले हाम्रो मागपत्रहरू सरकार समक्ष पुर्याइदिनु हुनेछ, हाम्रो मागलाई राखिदिनु हुनेछ भन्ने विचारका साथमा हामी यहाँ आएका हौँ।
विभिन्न पार्टी कार्यालयमा
आज पहिलो 6वटा यो संसदमा प्रतिनिधित्व गर्ने 6वटा पार्टी कार्यालयमा चाहिँ हामी यस्तै मागपत्र बुझाउने सम्पूर्ण 50-60 जनाको समूहमा 10-10 जना गरेर चाहिँ यसरी हामी गइरहेका छौँ।
आज 6वटै पार्टी कार्यालयमा
हामीलाई चाहिँ के भयो भने प्रतिपक्षको हिसाबले पनि अब हाम्रो हर्क साम्पाङज्यूले चाहिँ पहिलेदेखि नै यो गरिब दुखीहरूको अनि त्यसपछि सुकुम्बासीहरूको बिचमा बोलिदिनु भएको छ र त्यसै गरी हाम्रो दृष्टिविहीनहरूको पनि बुलन्द आवाज उहाँले उठाइदिनु हुनेछ भन्ने हिसाबले चाहिँ
योभन्दा अगाडि
अहिले सरकारमा रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गर्दै त्यहाँ रमेश प्रसाई तपाईँहरू जस्तै दृष्टिविहीन त्यहाँ माननीय हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ बुझ्नुपर्ने होइन र तपाईँहरू जस्तोको समस्या चाहिँ तपाईँहरू दृष्टिविहीन हुनुहुन्छ, तपाईँहरू चाहेर दृष्टिविहीन हुनुभएको होइन होइन।
होइन
अब जस्तै रमेश प्रसाईजी पनि हुनुहुन्छ, तपाईँहरूको पीडा त रमेश प्रसाईले महसुस गर्ने कुरो हो नि त होइन। जस्तै जसको दृष्टि छ त्यो दृष्टि हुने मान्छेले दृष्टिविहीनहरूको पीडा र समस्या बुझ्न सक्दैन नि होइन, महसुस गर्न सक्दैन नि।
कुरो हो। उहाँले चाहिँ अब उठाउनु पर्ने त हो, उठाउँदै पनि हुनुहुन्छ होला, तर त्यो पर्याप्त छैन, किनकि उहाँ अब प्रतिपक्षलाई नै गाली गर्दै उहाँको दिन बित्या छ र त्यसो गर्नु चाहिँ हुँदैन। यो सरकारले सुन्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ। विशेष गरी हामी दृष्टिविहीनहरूको मागलाई चाहिँ अझ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब नसुनेर हुँदैन, सरकारले सुन्नै पर्छ जसरी पनि। यो कसैको कुरा नटेर्ने, कसैको कुरा नमान्ने भनेर हुँदैन। यो एकलौटी शासन कहीँ पनि चल्दैन र सुन्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
अब योभन्दा अगाडि तपाईँलाई यसरी धरपकड दुःख शास्ति भएको थियो कि थिएन? अझै यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आउनुभन्दा अगाडि चाहिँ
भएको थियो।
थियो हामीलाई हजुर हो, महानगरबाट चाहिँ
थियो है?
72 सालदेखि यता भइराखेको छ।
यो बालेन शाह यो मेयर हुँदाबाटै यो काठमाडौँबाटै
अहिलेका प्रधानमन्त्री पहिलाका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हुँदाखेरि नै काठमाडौँमा तपाईँहरूमाथि ज्यादती धरपकड हुने गर्थ्यो।
गर्थ्यो, बिचमा रोकिन्थ्यो, फेरि हुन्थ्यो, त्यस्तै भइराखेको थियो।
भनेपछि यो बालेन नेतृत्वको सरकार गरिब दुखी असहाय अपाङ्ग दृष्टिविहीनहरूको सरकार होइन रहेछ भन्ने तपाईँलाई लागेको हो?
एकदम एकदम यसमा कुनै दुई मत छैन।
एकदमै एकदम यसमा हामीले लागेको छ।
यो चाहिँ यो परेको मान्छेहरूलाई मात्र थाहा हुन्छ होइन।
किन त्यति निर्मम बन्नुभयो होला हाम्रा प्रधानमन्त्री, तपाईँलाई के लाग्छ?
अब उहाँको विचारमा सडक सफा गर्ने होइन, सडक पेटी सफा गर्ने, सडक पेटीलाई खाली गर्ने उहाँको मान्यता होला। हामी पनि विकास विरोधी होइनौँ, हामी पनि सरकारलाई हाम्रो पनि समर्थन छ, तर पनि हाम्रो दृष्टिविहीनहरूको मागलाई ध्यानमा राख्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
त्यो एकदम राम्रो हो,
तपाईँलाई के लाग्छ, हर्क साम्पाङले चाहिँ यो आवाज उठाउनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
एकदम 100% उठाउनुहुन्छ उहाँले,
एकदम जोरदार तरिकाले
आशा भरोसाका साथ आएको
उहाँले 100% उठाउनुहुन्छ,
उठाउनुहुन्छ।
के सुन्नु भएको छ तपाईँले हर्क साम्पाङको बारेमा चाहिँ?
किनकि उहाँले हाम्रो लागि धेरै योगदानहरू दिनुभएको छ। उहाँले जस्तै अब
हर्क साम्पाङ एउटा यस्तो व्यक्ति हो कि जुन व्यक्ति काठमाडौँ महानगरपालिकामा हाम्रो बालेन शाहजी हुनुहुन्थ्यो, मेयर हुनुहुन्थ्यो, त्यति बेला उहाँले एउटा ठेलामा मकै बेच्नेको मकैको ठेला घोप्ट्याउनु भयो। त्यति बेला हाम्रो अहिलेको माननीय हर्क साम्पाङजीले त्यस्ता व्यक्ति बाटोमा जसले मकै बेच्छ त्यस्ता व्यक्तिको मकै किनेर खाने व्यक्ति हुनुहुन्छ हाम्रो हर्क साम्पाङजी। त्यस कारणले गर्दा हामी दृष्टिविहीन
त्यो ठेला जसले लगिदिनु भयो, खोसाइदिनु भयो, त्यो ठेला लगिदिने जो महिला हुनुहुन्थ्यो उहाँलाई आफ्नो तलब, एक महिनाको तलब दिनुभयो नि त।
एक महिनाको दिनुभयो र
हो दिनुभयो, त्यस्ता व्यक्ति हुनुहुन्छ हर्क साम्पाङजी। हर्क साम्पाङ भनेको
दृष्टिविहीनलाई पनि उद्धार गर्नुभएको छ उहाँले धेरै ठाउँमा।
यस्तो काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह हुँदाखेरि काठमाडौँमा लखेटिरहेको थियौँ दृष्टिविहीनहरूलाई काम गर्ने क्रममा। तर त्यो बेला म सुनसरी धरानमा चाहिँ गीत गाउन पुगेको थिएँ, मेरो कला यो सडक कार्यक्रम लिएर।
ए
त्यो बेला चाहिँ मलाई हर्क साम्पाङ सरले, माननीयज्यूले गीत गाउने ठाउँमा भेट्नु भएर उहाँले अफिसमा बोलाउनु भएर पनि 10,000 रुपियाँ चाहिँ उहाँले चेक काटिदिनु भएको थियो।
ए ए तपाईँको नाम चाहिँ?
एकदमै मनकारी हुनुहुन्छ। म अमृत तामाङ हो।
अमृत तामाङ है। सबैको नाम सोधेँ अहिले। तपाईँको?
मेरो धर्मेन्द्र गुप्ता।
हजुर, धर्मेन्द्र गुप्ता। तपाईँको?
मानबहादुर थापा
मानबहादुर थापा। तपाईँको?
म चाहिँ वंशदेव मगर।
हजुर, वंशदेव मल्ल।
वंशदेव मगर। मगर।
मगर।
मगर।
मगर
मगर। ए हो, तपाईँको?
नमस्कार, म केही कुरा बोल्छु अलिकति। मेरो नाम चाहिँ पूर्णबहादुर रोका, मेरो घर चाहिँ पश्चिम सल्यान। म मागेर खानुपर्छ भन्ने पक्ष मेरो पनि होइन र हाम्रो मागेर खाने हाम्रो बाध्यता हो, रहर होइन, होइन।
रहरले होइन नि हो।
तर एउटा कुरा के हुनुपर्छ भन्दाखेरिमा हामीले जुन अहिले व्यापार सडक पेटीमा राखेर धुप बेच्छौँ, अगरबत्ती बेच्छौँ, वेट मेसिन राखेर एकछिन चुप लाग्नु एकछिन, हामी अगरबत्ती बेच्छौँ, जस्तै वेट मेसिन राखेर वेटहरू नापेर त्यहाँबाट हामी जीविकोपार्जन गर्छौँ र हामीले आफ्ना कलाहरू प्रदर्शन गरेर जीविकोपार्जन गर्छौँ। यो हाम्रो बाध्यता हो। यो बाध्यतामाथि सरकारले हामीप्रति सरकार निर्मम नबनोस्। यदि हामीलाई यो बाटोमा धुप बेच्दै गर्दा, हामीले आफ्ना कलाहरू प्रस्तुत गर्दै गर्दा र हामीले वेट मेसिन राखेर आफ्नो जीविकोपार्जन गर्ने क्रममा यदि नेपालको रोडमा, नेपालको सडकमा त्यो सडक दुर्गन्धित भयो र त्यो सडक अव्यवस्थित भयो भन्ने लाग्छ भने दृष्टिविहीन भएका व्यक्ति, अपाङ्गता भएका व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हकमा टेकेर त्यो कानुन सम्मत अगाडि बढेर हामी पढे लेखेका दृष्टिविहीनलाई त्यही अनुसारको व्यवस्थापन गर्नुपर्यो, नपढेकालाई बेरोजगारी भत्ता दिएर व्यवस्थापन गर्नुपर्यो भनेर हामीले यो माग हाम्रा आज हाम्रो यो धरना कार्यक्रम 10औँ दिनको धरना कार्यक्रम हो। यो धरना कार्यक्रमबाट हामीले जारी गर्दै आइराखेका छौँ र आजसम्म हामीलाई सरकार पक्षबाट कुनै पनि एउटा सहानुभूति, एउटा आवाज सरकार छ भन्ने आवाज नभइसकेपछि यो हामी श्रमसंस्कृति पार्टी
मार्फत
यो हाम्रो खुमलटार, ललितपुर खुमलटारमा आएर हामीले आज यो 2 घन्टे विरोध कार्यक्रम गर्न
घाँस बाँस
हाम्रो विशेष गरी माग भनेको चाहिँ घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारको चाहिँ ग्यारेन्टी हुनुपर्यो।
कपास।
हाम्रो पनि सडकमा बस्नुपर्ने हाम्रो पनि रहर होइन, हामी बस्दैनौँ पनि। उचित व्यवस्थापन दृष्टिविहीनहरूलाई गरिदिनु पर्यो भन्ने हाम्रो सरकार समक्ष हाम्रो माग हो।
माग। ओके।
जब नेपालमा कोरोना आइसकेपछि अब हाम्रो प्राइभेट जागिर, हाम्रो जागिरहरू खोसिए होइन, ती ठाउँमा हामीले काम गर्न सक्ने वातावरण नभइसकेपछि अहिले विगत 3-4 वर्ष भयो म कहिले कसो अब अगरबत्ती बेच्छु अनि कहिले कसो अब यो रोडमा गएर रोड सङ्घर्ष गरेर अब यो
अगरबत्ती बेच्न पनि समस्या छ होइन?
त्यो पनि समस्या छ सर, बेच्न दिँदैन।
बेच्न दिँदैन।
अनि कहिले कसो वेट मेसिन राखेर जीविकोपार्जन गरौँ न त भन्छौँ, त्यो पनि दिँदैन सर। अब कतिपय ठाउँमा मेरो काठमाडौँ चाबेलमा मैले बिहान पानी बेच्नको लागि 4 कार्टन पानी झारेँ नगर प्रहरीद्वारा, त्यो 4 कार्टन पानी मैले झारेको 2 घन्टामा पानी नियन्त्रण गरेर लैदियो हेर्नुहोस्। अनि त्यसरी हामी जीविकोपार्जन गरिराखेका छौँ। अब त्यो जीविकोपार्जन गर्नको लागि कि त सरकारले हामीलाई बाटो देखाइदिनु पर्यो होइन, कि हामीलाई सरकारले रोजगारी दिनु पर्यो, कि त हामीलाई सरकारले जीवन निर्वाह। अहिले 19,500 रुपियाँ नेपालको सामान्य श्रमिकको स्यालेरी तोकिएको छ, त्यो अनुसारको हामीलाई जीवन निर्वाह भत्ता दियोस् भनेर हामीले आग्रह गर्न चाहन्छौँ सर।
हजुर,
अब म टिचिङ लाइसेन्स भएको मान्छे पनि हो होइन। अनि हामीले अब जागिर पास अब आयोगमा पास नगरुन्जेल के गरेर बाँच्ने त? हामीले त अब श्रम गर्ने क्षमता प्रदर्शन गर्ने ठाउँ त चाहियो नि त। कि दृष्टिविहीन अपाङ्गता भएको मान्छेहरू यो देशको नागरिकै होइन, कि सीमा कटाइदिनुहोस्, चारबाट मोडियोस्, यो देशको नागरिक नै होइन भनियोस्।
चारबाट मोडियोस्, सीमा कटाइयोस्।
नत्र भने विकल्प बिना हामीलाई धरपकड नगरियोस् होइन। हामीलाई
बिना कारण सडकबाट नउठाइयोस्।
नउठाइयोस्,
बिना विकल्प बिना काम नदिकन विकल्प
विकल्प दिएर उठाउन मिल्यो।
विकल्पसहित उठाउनु पर्यो।
हजुर,
दिएर उठाउनु भएको भए हामी स्वस्फूर्त हामी अवसरको खोजीमा छौँ नि त। हामीलाई अवसर नदिकन उठाउनु भएन नि त।
ओके, यता हाम्रो सर हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ?
म
मैले
होइन, यता यता
पनि त्यही हो सर, म नि ब्याचलर क्लियर छु।
ए
अहिले चाहिँ आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न आयोगहरू उत्तीर्ण नभएको कारण चाहिँ सडक सङ्गीत गरेर चाहिँ जीविकोपार्जन गरिरहेको छौँ।
ए हजुर हजुर।
हजुर,
कतिको समस्या छ त सडक सङ्गीत?
धेरै समस्या छ अब हामीलाई धुलो धुवाको, त्यसै गरी
धेरै समस्या त्यही हो। मैले पनि अब आफ्नो शैक्षिक योग्यता अनुसारको अब काम राज्यले दिएको छैन अहिलेसम्म। यदि दिएको भए सायद यो पेसामा हामीलाई आउन रहर थिएन होइन, यो एउटा बाध्यता हो। राज्यले बुझ्नुपर्छ यो हाम्रो समस्यालाई जस्तो लाग्छ।
हजुर, धन्यवाद। त तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर सर नमस्कार, म अमृत तामाङ, सिन्धुली घर। म पनि यो 75 सालदेखि सडक साङ्गीतिक कार्यक्रम गर्छु, त्यहीँबाट जीविकोपार्जन गरिरहेको छु अहिलेसम्म।
ए समस्या छ सडक सङ्गीत गर्दा है?
समस्या धेरै छ सर। समस्या के भयो भने मलाई चाहिँ एकदमै एकपटक यो राज्यले खटाएको जुन नेपाली प्रहरीबाट चाहिँ यो ज्यादती भएको छ सर।
ज्यादा नहोस् भन्ने भयो।
त्यो यता पशुपति बस्दाखेरि यो पुलिसको गाडीमा जबरजस्ती चाहिँ हाल्ने क्रम भयो होइन, जबरजस्ती खाँदेर उचालेर हाल्नुभयो। त भित्र पनि एकजना नेपाली प्रहरी हुनुहुँदो रहेछ, उहाँले चाहिँ के गर्नुभयो भने यहाँनिर बस्नु भनेर धकालेर यता कपालमा समातेर यहाँनिर तिन चार मुक्का हाने क्या, ड्याम नै हान्नुभयो।
दुर्व्यवहार पनि भयो। ए
अनि त्यहाँदेखि छोडेर जानुभएको छ कि त्यतिसम्मको ज्यादती भएको छ, दुर्व्यवहार।
ए त्यस्तो लछार पछार
पक्कै पनि यस्तो नहोस् भन्ने हामी फेरि पनि सरकारसँग जोरदार माग गर्छौँ। अलि
त्यस्तो नहोस् मात्रै होइन सर, अर्को हाम्रो यो मागहरू चाहिँ सकेसम्म सडकमै गीत गाउन पाउनुपर्छ भन्ने होइन, किनभने यो मागहरू चाहिँ हाम्रो अब सरकारले यसरी हामीलाई सडकबाट हटाएपछि हामीले जुन अहिले यो माग र मुद्दालाई लिएर आएछौँ यसलाई चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा हो।
भन्ने होइन।
हजुर,
र हाम्रो यो श्रमसंस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हाम्रो हर्क साम्पाङ माननीयज्यूले चाहिँ गरिब दुखीको कुराहरू चाहिँ उठाइराख्नुहुन्छ, संसदमा राख्नुहुन्छ, सबै ठाउँबाट चाहिँ उहाँले पहल गर्नुहुन्छ। त्यसै गरी हाम्रो यो माग र मुद्दालाई पनि उहाँले त्योभन्दा पनि फरक ढङ्गले चाहिँ उठाएर हाम्रो यो समस्यालाई समाधान गर्न सक्छ कि सरकारले उहाँ हर्क साम्पाङ मार्फत सुन्नुहुन्छ कि भनेर हामी यहाँ तपाईँहरूको पार्टी कार्यालयमा आएछौँ सर।
कता जान लाग्नुभयो?
हाम्रो चाहिँ समस्या सबैको, अब हामी दृष्टिबिहीनहरूको समस्या सबैको उयो हो। अनि हाम्रो चाहिँ अब रोजगार छैन, हामीलाई सकेसम्म रोजगार सकेसम्म रोजगार दिन पर्यो, नत्र बेरोजगार भत्ता भयो भने हामीलाई अलिकति, हामीलाई अहिलेसम्म 2100 दिन्छ, 2100ले हाम्रो खासै केही हुँदैन। हामीलाई बेरोजगार भत्ता बढाइदिनु, यसपालि भत्तै भत्ताको हामीलाई यसपालि केही थाहा नै भएन, केही नाम निशानै आएन, त्यही नै हो हाम्रो त।
ए कति पढ्नु भएको छ?
मैले ब्याचलर सकाएको छु।
ब्याचलर सक्नुभयो है? यहाँ धेरैजना चाहिँ ब्याचलर सकेकै हुनुहुँदो रहेछ। केही जागिर गर्नुभयो बिचमा?
नै मैले ट्राई गरेको, नाम निक्लेन आयोगतिर।
ए नाम निस्केन है।
हजुर हजुर,
केमा ट्राई गर्नुभएको थियो?
मैले चाहिँ आयोग शिक्षक सेवामा ट्राई गरेको।
शिक्षक सेवामा।
हजुर। अब यसमा।
ल पक्कै पक्कै पनि धेरै समस्या लिएर आउनु भएको छ। यता हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम उमा राउत हो, मेरो घर धरान। म 12 सकेर लाइसेन्स, टिचिङ लाइसेन्स छ।
ए 12 सकेर टिचिङ लाइसेन्स पनि छ तपाईँको चाहिँ?
हजुर हजुर, टिचिङ लाइसेन्स।
ए टिचिङ गर्नुभयो?
मैले पहिला ज्ञानचक्षु स्कुलमा गरे हो भोलिन्टियरको रूपमा।
ए ए
पछि त्यस्तै अवस्था भएर त्यस्तै भएर त्यहाँबाट निस्किनु बाध्य भएँ। त्यस्तै हो, त्यस्तै हो दृष्टिबिहीन।
ए अहिले चाहिँ जागिर छैन तपाईँको?
हजुर छैन, अहिले यसो धुपसुप बेचिन्छ।
पढाइ मेरोमा छैन सर, म पढेको।
ए तपाईँ चाहिँ छैन?
हजुर छैन छैन सर।
कति पनि छैन?
ए के गर्नुहुन्छ तपाईँ चाहिँ?
के भन्दा नि अब काम भन्ने सडक साङ्गीतिक हो साथीहरू
यही सडक साङ्गीतिक गर्ने हो।
ए गीत गाउँदै हिँड्दै
सबैजना हामी त्यही। हजुर, हल्का हल्का गीत गाउने।
कति कमाउनुहुन्छ दिनमा?
कमाइ त्यस्तै कहिलेकाहीँ 1000-1200 हुन्छ, कहिलेकाहीँ 500-600 त्यस्तै।
ए ए 500, त्यसरी चलिरहेको छ जिन्दगी।
अब काम त हो, चलिरहेछ सर, त्यसरी चलिरहेको थियो।
ए
अहिले चाहिँ त्यो पनि गर्न दिएको छैन सर हामीलाई, त्यही भएर यस्तै छ।
ए ए परिवार सबै होला है?
हजुर, परिवार हामी 3 दाजुभाइ दृष्टिविहीन हो।
ए यहीँ हुनुहुन्छ अरू पनि?
हजुर, अब यहाँ दाइ हुनुहुन्छ
अमृत तामाङ
ए
अमृत तामाङ।
भन्ने दाइ,
ए
हजुर, अनि धेरै हजुर बिहे गरेको छ सबै न।
सबै तिन दाजुभाइले बिहे गर्नुभएको छ? बिहे गर्नुभएको?
हजुर, अनि हो, अब हामी दृष्टिविहीन भए पछाडि त दृष्टिविहीनै हुन्छ।
ए तपाईँको श्रीमती पनि दृष्टिविहीन नै हो कि? ए सबै दृष्टिविहीन नै।
घरमा त हाम्रो 6 जना त दृष्टिविहीनै छ सर।
ए
अनि त्यस पछाडि हामी 4 भाइ हो, एकजना भाइले देख्ने हो। अनि खास हाम्रो धेरै कठिन छ सर, यो गरिबी जिन्दगी हो हाम्रो।
है समस्या छ।
अनि
गरिब जिन्दगी त्यो।
हजुर, तपाईँको नाम?
मेरो नाम सुन्दर राई।
सुन्दर राई।
हजुर।
ए कता घर चाहिँ?
घर उदयपुर छ।
ए उदयपुर हो?
हजुर।
कुन ठाउँ उदयपुरको?
उदयपुरको कटारी नगरपालिका 7 नम्बर वडा।
ए कटारी नगरपालिका 7 नम्बर है।
रिक्से। हजुर।
ए तपाईँ चाहिँ कति पढ्नु भएको छ?
म अहिले सेकेन्ड इयरमा हो।
ब्याचलर सेकेन्डमा।
हजुर, ब्याचलर।
ए कहाँ पढ्दै हुनुहुन्छ?
म सिन्धुलीमा पढ्दैछु, दुदुली नगरपालिकामा, कमला बहुमुखी क्याम्पस।
ए ए त्यहाँ सेकेन्ड पढ्दै हुनुहुन्छ, कुनै जब त गर्नुभएको छैन?
छैन सर।
ए कसरी जिन्दगी कटाइरहनु, कसरी गुजारा चलाइरहनु भएको छ त?
गुजारा त्यही हो, अब सडक कार्यक्रम गर्ने, हिँड्ने, हजुर, सबै दाईहरूसँग।
ए गीत गाउने हिँड्ने। ए
त्यो पनि गर्न दिएको छैन।
ए
त्यो पनि अहिले गर्न दिएको छैन है। नगर प्रहरीहरूले हटाउने, अब हातपात गर्ने, धरपकड गर्ने, हाम्रो सामानहरू जफत गरिदिने गरिरहेछन्।
धन्यवाद छ है। अब मलाई चाहिँ एउटा सानो कुरा अलिकति भन्न मन लाग्यो होइन।
हजुर प्लिज।
किन भन्दाखेरि म चाहिँ 6 क्लास 6 क्लासदेखि 7 8 9 10 एसएलसी दिन्जेलसम्म मेरो साथीहरू 4 जना थियो क्या, दृष्टिविहीन साथीहरू। हामी एउटै बेन्चमा बसेर पढ्थ्यौँ। अनि अहिले साथीहरू कोही चाहिँ शिक्षक हुनुहुन्छ, कोही चाहिँ अब यस्तै काहीँ काहीँ हुनुहुन्छ भन्ने कुरा सुने। एकजना चाहिँ जब एसएलसी पढिसकेपछि अब आर्थिक अलिकति समस्या भयो भन्ने कुरा सुनेको थिएँ, त्यहाँबाट घर गयो भन्ने सुनेको थिएँ। अनि त्यहाँबाट चाहिँ त्यो भइसकेपछि पछाडि बुझ्दाखेरि चाहिँ ऊ चाहिँ भिरबाट लडेर मृत्यु भयो भनेर सुनेँ क्या मैले। किन भन्दाखेरि चाहिँ अब यता आर्थिक नभएको अनि उता पश्चिमको त्यो भिर पाखामा होइन, उहाँ चाहिँ दुर्घटनामा परेर चाहिँ मृत्यु भयो भनेर सुनेँ मैले। त्यस कारणले गर्दाखेरि एउटा मैले चाहिँ नजिकबाट निहालेको छु, हेरेको छु उहाँहरूको चाहिँ तपाईँको समस्या। अहिले उहाँहरू ब्याचलर गरेको, मास्टर गरेको मान्छेहरू हुनुहुन्छ यहाँनिर होइन। तर राज्यले चाहिँ उहाँहरूलाई फेरि केही पनि व्यवस्थापन गरेको जस्तो खासै खासै हुँदैन। केही साथीहरूले केही प्राप्त भएको होला, तर राज्यले हेर्नुपर्ने दृष्टिकोण चाहिँ एकदमै कम भएको छ, उहाँहरूलाई हेर्नु भएको छैन। अब मैले धेरै कुराहरू चाहिँ नभनिकन मैले के भन्न चाहेँ भने आज श्रम संस्कृति पार्टीलाई उहाँहरूले जुन प्रकारले एउटा होइन हाम्रो आवाजविहीनहरूको आवाज बनेर बोल्न सक्ने हर्क साम्पाङज्यू जस्तो व्यक्तित्वले नेतृत्व गरेको पार्टीमा पक्कै पनि हाम्रो आवाजलाई चाहिँ संसदमा मात्रै होइन अब सडकबाट नि हामीलाई सम्बोधन हुन्छ भनेर उहाँहरू सडकमा पनि हुनुहुन्छ र उहाँहरूलाई हाम्रो समर्थन पनि छ, सडकमा पनि समर्थन छ, संसदमा पनि समर्थन छ। र त्यस कारणले गर्दाखेरि उहाँहरू आज चाहिँ 2 घन्टादेखि यहाँ बसिरहनु भएको छ। हामी 2 घन्टा बस्छौँ भन्नुभएको छ, मैले भनेको छु ठिक छ, तपाईँहरूको राख्नुभएको ध्यान आकर्षण भएको छ, हामी के के गर्नुपर्ने हो हाम्रो तर्फबाट हुनेछ भनेर चाहिँ यहाँ ध्यान आकर्षण पत्र मेरो हातमा आएको छ। अब मैले यहाँ धेरै कुराहरू भन्दा पनि अलिकति मैले तपाईँलाई छोटो चाहिँ वाचन गरेँ। उहाँहरूको समस्या कस्तो रहेछ भन्दाखेरि उपरोक्त सम्बन्धमा देशका विभिन्न जिल्लामा जन्म भई काठमाडौँको सडक पेटीलाई जीवनयापनको आधार बनाउन बाध्य भएका हामी दृष्टिविहीन व्यक्तिहरूमाथि पशुपति क्षेत्र, बौद्ध क्षेत्र विकास कोष तथा काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ पटक पटक चाहिँ होइन अमानवीय व्यवहार भइरहेको कुरा यहाँहरूलाई अवगतै गराउन चाहन्छौँ भन्नुभएको छ उहाँहरूले। हामीले कसैको बाधा अवरोध नपुर्याई सडक पेटीको किनारमा आफ्नो कला, सिप र श्रम प्रयोग गरेर होइन जीवन निर्वाह गर्दै आएको अवस्थामा स्थान खाली गराउने नाममा हामीलाई लछार पछार गर्ने, हाम्रा सामग्रीहरू जस्तै स्पिकर, तपाईँको मानिस जोख्ने मेसिन, धुप अगरबत्ती लगायतका सामग्रीहरू फालिदिने, जफत गर्ने जस्ता कार्यहरू गरिएको छ। यस्ता गतिविधिले हामीलाई भोकै मर्नुपर्ने अवस्थातर्फ धकेलिरहेको छ भन्ने उहाँहरूको होइन। र हामीमध्ये धेरैजना पूर्ण रूपमा दृष्टिविहीन छौँ र हाम्रो आय आर्जन अन्य कुनै भरपर्दो माध्यम छैन। हामीसँग आश्रित परिवार र समेत रहेकोले हाम्रो जीवनयापन थप सङ्कटपूर्ण बनेको छ। करिब 110देखि 115 जना सडक केन्द्रीय भनेको सडक केन्द्रित व्यवसायी उहाँहरू व्यवसाय पनि छ उहाँहरूको गर्न बाध्य होइन दृष्टिविहीन व्यक्तिहरूको जीवन रक्षाका लागि चाहिँ होइन निम्न मागहरू पुरा गरी समस्याको समाधान गर्न सरकार समक्ष सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै श्रम संस्कृति पार्टीबाट संसदमा प्रतिनिधित्व गर्ने माननीय सांसदहरूलाई पनि हाम्रो सवालको विषयमा संसदमा है संसदमा आवाज उठाउने व्यवस्था मिलाइदिनु हुन समेत ध्यान आकर्षण गराउँदछौँ भनेर चाहिँ उहाँहरूले 8वटा बुँदा चाहिँ उहाँहरूले दिनुभएको छ। 8वटा बुँदा चाहिँ यस प्रकार छ है। सिप योग्यता, दक्षता र दक्षता अनुसारको रोजगारको सुनिश्चित गरियोस् भन्ने छ। पढ्ने लेख्ने अवसर प्राप्त गर्न नसकेका दृष्टिविहीनहरूको लागि सिपमूलक तालिम, बिउ पुँजी र बजारीकरणको सुनिश्चितता गराइयोस् भनिएका छन्। उमेर व्यवस्था र वा अन्य कारणले रोजगार तथा स्वरोजगार गर्न असमर्थ दृष्टिविहीनहरूको लागि जीवन निर्वाह गर्न पुग्ने होइन बेरोजगार भत्ताको सुनिश्चित गराइयोस् भनेका छन्। त्यसै गरेर सम्पूर्ण दृष्टिविहीन व्यक्तिहरू र उनीहरूको आश्रित परिवारको निःशुल्क स्वास्थ्य उपचारमा लाग्ने सम्पूर्ण खर्च पूर्ण रूपले छुट गर्ने सुनिश्चितता गरियोस्। पाँचमा भनेको छ सहायक सामग्री र सहायक प्रविधि निःशुल्क उपलब्ध भनेको उहाँहरूलाई चाहिने सामग्री होइन उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने सामग्रीहरूको उपलब्धता गराइयोस् भन्ने छ। हवाई र सडक सार्वजनिक यातायात यात्रामा अपाङ्ग परिचय पत्रका आधारमा 50% छुट व्यवस्था पूर्ण रूपमा प्रभावकारी रूपमा लागू गरियोस् भन्नुभएको छ। त्यस्तै गरेर अर्को छ दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको छोराछोरीलाई निजी तथा सामुदायिक विद्यालयहरूमा साधारण तथा प्रविधि शिक्षा निःशुल्क होइन प्राविधिक शिक्षा निःशुल्क पढ्न पाउने व्यवस्था गरियोस् भन्नुभएको छ। त्यस्तै गरेर अर्को माग छ 8 नम्बरमा व्यवसाय गर्न चाहनेहरूका लागि बिना धितो होइन तपाईँको चाहिँ नि विनियोजन विनियोजित कम्तीमा पनि 10 देखि 10 लाखदेखि होइन 10 लाख रुपियाँसम्म चाहिँ 10 वर्षको चाहिँ किस्ताको कर्जामा चाहिँ उहाँहरूलाई उपलब्ध गराइयोस् भन्ने खालको उहाँहरूको माग रहेको छ। र उहाँहरू हुनुहुन्छ सडक आश्रित दृष्टिविहीन व्यक्तिहरू भनेर उहाँहरूले चाहिँ यो उहाँहरूको दस्ताखत गरेर यहाँ चाहिँ उहाँहरूको औँठा छाप लगाएर चाहिँ उहाँहरूले यो ज्ञापन पत्र चाहिँ श्रम संस्कृति पार्टीको कार्यालयमा चाहिँ दर्ता गराउनु भएको छ। र 223 नम्बरको दर्ता सङ्ख्या नम्बरमा चाहिँ ध्यान आकर्षण सम्बन्धकोमा चाहिँ उहाँहरूको यो मागलाई चाहिँ हामीले श्रम संस्कृति पार्टीले दर्ता पनि गरिदिएका छौँ।
अब उहाँहरूको माग समाधान हुन्छ त? तपाईँहरूको पार्टीले के आवाज उठाउँछ त?
एकदम हामी आवाज उठाउँछौँ। सुरु दिनदेखि नै हामीले उहाँहरू जस्तो आवाजविहीनहरूको, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबास जसलाई राज्यले चाहिँ साँच्चै नै आज संरक्षण गर्नुपर्छ ती व्यक्तिहरूको लागि हामीहरू निरन्तर आवाज उठाइरहेका छौँ र आवाज उठ्नेछ। र हाम्रा माननीयज्यूहरूलाई म यो पत्र होइन दिएर चाहिँ होइन हाम्रो चाहिँ संसदको होइन बैठकमा पक्कै पनि यो आवाज उठाउनेछौँ, हामी उठाउनु।
अन्तिममा के भन्नुहुन्छ त उहाँहरूलाई?
अब यति भन्न चाहन्छु, तपाईँहरू हरेस नखानुहोस् होइन, तपाईँहरू निरन्तर तपाईँहरूले सङ्घर्ष अब के गर्ने, सरकार यस्तै छ त होइन, अब केही प्राप्तिको लागि तपाईँहरूले गर्नुभएको यो सङ्घर्ष, यो तपाईँहरूले गर्नुभएको चाहिँ नि कामलाई अलिकति तपाईँहरूले चाहिँ दबाबमूलक गर्नुहोस्, अलिकति जनताले अरूले पनि महसुस गर्न सकोस् होइन। त्यो कारणले गर्दा थोरै दुःख त हुन्छ होला, तर यसले तपाईँहरूलाई पक्कै पनि अधिकार प्राप्त गर्नमा चाहिँ तपाईँहरूलाई चाहिँ नि टेवा पुग्नेछ भन्ने लागेको छ। तपाईँहरू जति पनि दृष्टिविहीन साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई मेरो अनुरोध छ, तपाईँहरू एक भएर होइन कुनै पार्टी कुनै यो भन्दा पनि तपाईँहरू चाहिँ एकसाथ आवाज उठाउनका लागि एकबद्ध भएर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। त्यसको लागि चाहिँ हामी श्रम संस्कृति पार्टीको तर्फबाट भने तपाईँहरूलाई पूर्ण साथ र समर्थन रहनेछ र सम्बन्धित राज्यलाई, सम्बन्धित तपाईँको सरोकारवालालाई हामी ढकढकाउनका लागि मन्त्रालयसम्म जान पर्यो भने पनि हामी मन्त्रालयसम्म पनि जानेछौँ, यो कुरा म भन्न चाहन्छु।